नमस्कार, म चन्द्र भण्डारी टिमाई संचारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई संचार देश दुनियाँमा परिक्रमा गर्ने गर्छ र अनेक प्रतिभाको खोजी गर्ने गर्छ। कार्यक्रम खोजी प्रतिभाको ब्यानरभित्र धेरै कलाकारहरू, लेखकहरू, कृषकहरू, साधकहरू, अनेक सृजनशील क्षेत्रका व्यक्ति व्यक्तित्वलाई हामी यस कार्यक्रममा प्रस्तुत गर्ने गर्छौँ। आज म खेत खलिहानमा आएको छु। मकै धान चमरा आएको छ, सुत्ला च्याप्दै गरेको छ, सागसब्जीहरू टन्न छ। यो अर्ग्यानिक खेतीको क्षेत्रमा म आएको छु। लटरम्म सिबीहरू फलेका छन्। अनेक सागसब्जी र जैविक उत्पादनबाट उत्पादित अनेक वस्तुहरूलाई हामी यहाँ देख्न, अनुभव गर्न सक्दछौँ। यही सन्दर्भमा एकजना कृषक यहाँ खनिरहनु भएको छ, उहाँसँग म संक्षिप्त कुरा गर्छु। नमस्कार,
नमस्कार नमस्कार।
यहाँको शुभ नाम के पर्यो?
मेरो रामकुमार उप्रेती,
रामकुमार उप्रेती। तपाईँको जन्म कहिले भयो?
2025 साल पुस 29 गते, गरामुनि।
कुन ठाउँमा भयो? झापाको गरामनीमा भयो। बुवा आमा हुनुहुन्छ?
हुनुहुन्न हजुर,
बुवा आमा हुनुहुन्न।
हुनुहुन्न,
बुवा आमा बित्नुभयो?
बित्नुभयो। बुवा बितेको 30 वर्ष भयो, आमा बितेको 35 वर्ष भयो।
बुवा आमा बिते पनि तपाईँ खनखान गरिरहनु भएको छ, स्वस्थ देखिनुहुन्छ। तपाईँको जीवन कसरी चलिरहेको छ? तपाईँ के के गर्नुहुन्छ?
म खेतीपाती गर्छु, किसान हो। यो मेरो खेती हो। यो मकै लगाएको छु, टमाटर लगाएको छु, फर्सी, यहाँ फर्सीलाई गोड्दैछु, गोडमेल गर्छु। यी मकैमा धान चमरा लागे, यस्तै हो।
यो खेती
अनि गाई पाल्छु, खसी पाल्छु।
अर्ग्यानिक खेती, जैविक प्रणालीमा।
जैविक प्रणाली अन्तर्गत हो यो। यसमा मेरो युरिया छैन, डिएपी छैन, यो सबै यी यता हजुरले देखे हुन्छ। यो मल यहीँ आउँछ, यो मल, यो परको मल ल्याएर यहीँ हाल्ने गरिन्छ। यो एकदम अर्ग्यानिक हो।
अरू तपाईँ यस अतिरिक्त अरू के काम गर्नुहुन्छ?
अरू म दुधको पेसा गर्छु, दुध बेच्ने काम गर्छु बजारतिर,
दुध बेच्नुहुन्छ। दुध कति दैनिक कति उत्पादन गर्नुहुन्छ? आफ्नो गाईबाट हुन्छ कि
सबैतिरबाट।
सबैतिरबाट कलेक्सन गर्नुहुन्छ, जम्मा गर्नुहुन्छ?
हजुर हजुर,
दुधको भाउ के छ अहिले? तपाईँ कसरी खरिद गर्नुहुन्छ, कसरी बिक्री गर्नुहुन्छ भन्न मिल्छ?
त्यो हेरी हेरी छ। गाउँतिर कहीँ 70 छ, कहीँ 60 छ, कहीँ 65 छ, मनपरी छ। आफूले बेच्दाखेरि त्यही हिसाबले मिलाएर किलोमा 5 रुपियाँ 10 रुपियाँ गरेर नाफा लिने।
पानी हालिन्छ कि हालिँदैन?
हालिँदैन त्यो त, अब हालिँदैन।
पानी हालिँदैन। तपाईँको जिउ हेर्दा त तपाईँ कलाकार जस्तो, गाउने जस्तो, नाच्ने जस्तो, बजाउने जस्तो, तपाईँ के काम गर्नुहुन्छ यस अतिरिक्त?
म बिहान दुध पुऱ्याउँछु, दिउँसो यही आफ्नो खेतीबारीमा रमाउँछु। गाई छन्, गाई बस्तु, बाख्रा पाठा त्यही हेर्छु, बस्छु।
अनि कृषकहरू हुन् वा बुद्धिजीवी हुन्, लेखक हुन्, खेलाडी हुन्, पत्रकार हुन्, प्रोफेसर हुन्, डाक्टर हुन्, इन्जिनियर हुन्, सामान्य जीवन निर्वाह गरिरहेका सबै मानिसहरू पार्टीमा आबद्ध छन्। तपाईँको राजनीतिक दल कुन हो? त्यहाँ तपाईँको हैसियत के बनाउनु भएको छ तपाईँले?
म चाहिँ 2028 सालदेखि अलिअलि जान्दछु। हुनु त म जन्मेको 25 सालमा 3-4 वर्षदेखि मलाई अलिअलि चेतना छ। गरामनीमा एउटा ठुलो आन्दोलन भयो, राति त्यहाँ कार्यक्रम नाच हेर्नु गएको थिएँ म। भयङ्कर ठुलो त्यो गरामनीमा कुट्टाकुट पुलिसले आएर थोरै मान्छेका बिहान चप्पलका रास थिए। त्यो मैले बुवालाई सोधेँ, किन बुवा यस्तो, यो म सानै थिएँ भन्दा यही बुवाले जुन कुरा बुझाउनु भयो त्यही कुराको प्रेरणाले म वामपन्थी धाराको विचारको मान्छे भएँ। र पछि म उहाँबाट बसाइँ सरेर यो मेची नगरपालिका पहिला धुलाबारी थियो, यसमा आएँ। यहाँ आउँदा धेरै कठिनाइ भयो, धेरै दुःखहरू पाइयो, धेरै धेरै दुःख भयो। बुवा आमाहरू पनि बित्नुभयो। म त्यही पार्टीमा हिँड्दै थिएँ, कहिलेकाहीँ यसो जान्थेँ, कार्यक्रमहरूमा देखा पर्थेँ। गर्दै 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 अलिअलि सबैसँग चिनजान भयो।
सबैले यो त कलाकार रहेछ भन्न थाले। अनि म धेरै नाच्न थालेँ। यहाँ सयपत्री सरगम भन्ने खोलेको थियो, त्यो सयपत्री सरगममा म आबद्ध भएर हाम्रा यी पार्टीका जनवादी गीतहरूमा नाचेर मैले शान्तिपुरका डाँडा, महेशपुर तल महेशपुरसम्म, शान्तिनगरदेखि काँकरभिट्टा, दमक, झिलझिले हरेक ठाउँमा म नाच्न पुगेँ। पार्टीले मलाई चिन्यो, तर पार्टीले चिन्यो भन्दाखेरि पनि लाज हुन्छ। अहिले आएर मैले त्यस्तो मान्छे राधाकृष्ण मैनाली, देवी ओझा, त्यति बेलादेखिका गर्दै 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 अहिले यी रबिन कोइराला, यी कति कति सांसद भए, यी सबैका पालामा नाच्दा नाच्दा थाकिसके। अब चाहिँ म अगाएँ। यत्रो नाच्दाखेरि एउटा पार्टी पिएम त दिनु सक्दैनन्। हामीले यत्रो योगदान गऱ्यौँ, यिनीहरू त देशमा केही गर्दैनन्, लुट्नु मात्रै गर्छन्, खालि लुट्छन् मात्रै। हामी चाहिँ देशको लागि गाउने, देश बनाउने, आमा दिदी बहिनी हो, कति वर्ष दासी भई भन्ने। अनि यहाँ चाहिँ निर्मला पन्तका जस्ताका बलात्कार हुने नदेख्ने, आमा दिदी बहिनी हो दासी हौ भन्ने, देशको हालत यस्तो बनाउने। अनि मलाई त एकदम भित्रदेखि मन दुखेर आइरहेछ। म त्यो पार्टीमा हिँड्न पनि मन पराउँदिनँ। त्यहाँ चाहिने नचाहिने मान्छेले भरिएको छ त्यो पार्टी, एकदम भ्रष्ट मान्छेले भरियो। हामीले चिन्दै नचिनेको त्यो शङ्कर पोखरेल भन्ने कहाँ थियो, मैले सानोमा नाच्दा त्यो नामै नसुनेको मान्छे आज चाहिँ त्यो मन्त्री जस्तो हिँडिरहेछ। लामा लस्कर, एक बडी गार्ड अरे, मन्त्रीका गार्ड, आर्मी, पुलिस, सशस्त्र, यिनीहरू बिना गार्ड हिँड्नु सक्दैनन् जनताको सामु। ड्राइभर अलग्गै चाहियो, 70 लाखको गाडी चाहियो। यस्तो छ देशको हालत।
अब देशको हालत यस्तो छ, तपाईँ सम्बद्ध पार्टी मात्रै त्यस्तै हो कि अरू दल पनि त्यस्तै छन्?
अनि यिनीहरूले
के भन्नुहुन्छ अरू दलको बारेमा, के टिप्पणी गर्नुहुन्छ?
यी कुनै गतिला छैन, व्यक्ति गतिला छैन, सिद्धान्त अनुसारको काम गर्दैनन्। सिद्धान्तले के भनेको छ त्यो काम गर्दैनन् यिनीहरू। यिनीहरू खालि भनाइ मात्रै हो। राजाले यसो गर्थे, हामीले यस्तो ल्यायौँ भन्थ्यो, के ल्याए, के चेन्ज भयो? केही भएन चेन्ज, केही। म यहीँ छु, त्यो शङ्कर पोखरेल उहाँ छ, यी भनाउँदा नेताहरू उहाँ छन्। अब केपी ओलीले खाने पिउने पानी मात्रै 3-4 लाखको बोतल पर्छ अरे भन्छन्, मैले त सुनेको। अब त्यस्ता त्यस्ता भए, अब के भन्नु। यिनीहरू जेल गए, जेलमा त मजाले सुते पढे आनन्द। लड्ने त बाहिर जनता थिए नि, हामी थियौँ नि, हामी किसानहरू थियौँ, हामी विद्यार्थीहरू थियौँ, बुझ्नुभयो? हामी विद्यार्थी, हामी किसानहरू थियौँ। जेलमा बस्नेलाई त आनन्दले सुती सुती खान्थे, मिठो मिठो खान्थे, बस्थे, मजाले बस्थे, गप्पा मार्थे। अनि बाहिर निस्केपछि अहिले यिनीहरू साँड भएका हुन्, अरू केही होइन। यिनीहरूले भुले, अहिले हामीहरूलाई भुले। अब फेरि यिनीहरूले हामीलाई बोलाउनु खोज्ने दिन आउँदैछ, हामी जाँदैनौँ अब यिनीहरूले खोजेकोमा। किन
किन अब तपाईँलाई किन खोज्छन् यो बेला चाहिँ?
यो बेला अब राजाले सिद्ध्याउँछन् भन्ने लागिसक्यो यिनीहरूलाई, खाएको छन् धेरै। अब हेर्नुहोस् त, हिजो मात्रै मैले सुनेको त्यो कुलमान भन्ने मान्छेलाई निकालिदियो। के बिगारेको थियो यिनीहरूको, के बिगारिदियो त्यसले? यत्र सारा जनतालाई उज्यालो बनायो, देशमा राम्रो काम गर्यो। राम्रो काम गर्नेलाई त्यही हो तरिका, त्यही हो तरिका निकाल्ने। जनतालाई पो थाहा हुन्छ त, त्यो नेतालाई थाहा हुँदैन त, नेतालाई त केही थाहा हुँदैन कहाँबाट ऊ अब भन्छ 22 खर्ब रुपियाँ चाहिँ हामीले 20 रुपियाँ नतिर्दा चाहिँ 20 रुपियाँ लिएर आइज अनि मात्रै बिल काट्छु भन्छ। 22 खर्ब यी डाकाहरूले चाहिँ खाने भाइ, 22 खर्ब रुपियाँ यिनीहरूले खानु पाइन भनेर कुलमानलाई निकालेको। हजुर एकदम यो सही कुरा हो। अब किसानको जीवन उठाउने भन्छ, यहाँ हेर्नुहोस् मकैबारी, अनि लाइन दिँदैन, मोटर राखेको छु, एउटा मोटर पनि दिँदैन। यो गरपालिका राखेको हो कि नगरपालिका राखेको, एउटा मोटर पाइँदैन, आफ्नै पैसाले गरेको छु। अब किसानलाई माथि उठाउने भन्छ, लाइन दिँदैन, अनि त्यसरी उठ्छ किसान? उठ्दैन नि। लाइन बन्द गर अनि उठ किसान हो भन्छ, त्यसरी उठ्छ? उठ्दैन। हो, हामी किसानहरू त्यसै कारण रुष्ट भएका छौँ।
रुष्ट हुनुहुन्छ तपाईँ।
हजुर, धेरै रुष्ट छु।
यो आवाज तपाईँ रामकुमार उप्रेतीको हो कि यो देशभरिका किसानको आवाज हो?
यो यहाँ हेर्नुहोस्, यतातिर सबै फोटो लगाउनु, यो एरियामा सबै खेतीपाती गर्ने सबै मेरा इष्टमित्र हुन्। सबै यो दिक्क भयो, यो व्यवस्था दिक्क भयो, यी खतम हुन्। बरु राजै ठिक भन्नेतिर गइसके मान्छे गइसके।
मान्छे गइसके। के लाग्छ राजाको जुन अहिले चमक दमक निकै देखिएको छ, के राजा आउँछन्?
आउनुपर्छ रहेछ अहिले बुद्ध त आउनु पर्दो रहेछ। तपाईँको एउटा विचार गर्नु न, 600 जना मान्छेले अहिले हाम्रो देश कङ्गाल हुनुको कारण के छ? यी सबै कल कारखानाहरू बेचिनुको कारण के छ? आफ्ना पार्टीका कार्यकर्ता लाने, सालोलाई, त्यो सालोलाई भर्ती गराउँदा त्यो सालो योग्य छ, जान्दछ? पार्टीको कार्यकर्ताले उद्योग धन्दा चलाउन जान्दछ? जान्दैन नि। पार्टीको कार्यकर्ताले जाँदैन। त्यहाँ सक्षम व्यक्ति लानुपर्छ। जस्तो कुलमान सक्षम थिए, कुलमान जस्तै अरू विभागमा पनि लगोस् त। चिया निगम हेर्नु, त्यत्रो 2700 मजदुर, म पनि काम गर्थेँ, 2700 मजदुरले काम गरेको चिया निगम यिनीहरूले ध्वस्त पारेर छोडे। यी चोर डाकाहरू हुन्। अनि राजाले रसियादेखि सहयोग ल्याएर खोलेर प्रजाहरूले काम पाउन् गरेर गरे, यिनीहरूलाई लाज लाग्दैन? लाज हुनुपर्ने। अनि ती बगानमा काम गर्ने मजदुरहरू कहाँ छन्? आज खोज्न जाऊ त, तिमीहरूलाई ढुङ्गाले हान्छन्, सिक्कलले काट्छन् नेता। नआऊ खबरदार, गाउँमा आयो कि मार्छन्। म पनि हान्छु कोदालोले, यहाँ नआउनु।
त्यस्तो झ्वाक चल्न थालेको छ।
झारै
राजा आउँदा के हुन्छ जस्तो लाग्छ तपाईँको विश्वास के हो?
देश र हाम्रो मातृभूमिको त रक्षा हुन्छ। यिनीहरूले त आमा बेचेर खाइसके हौ, यिनीहरूले देश बेचेर खाइसके, नदीनाला बेचेर खाइसके, फ्याक्ट्री बेचेर खाइसके। खोइ त्यो गोरखकाली टायर उद्योग, गोरखकाली टायर भन्थ्यो लाउरे दाई सर र गाडीमा भनेर गोरखकाली टायर भन्थ्यो। खोइ त्यो गोरखकाली टायर? खालि विदेशको सामान ल्याउने, नेपालीलाई उल्लु बनाउने, खुवाउने, खालि हामी माग्ने मात्रै, कमाउन नजान्ने। अनि नेपालीलाई एकदम उद्यमशील बनाउँछु भन्ने अनि प्लटिङ खोलिदिने, त्यस्तो पनि हुन्छ सरकार, त्यस्तो पनि हुन्छ, त्यस्तो पनि हुन्छ नीति हुँदैन। त्यसकारण यिनीहरूले कसैले पनि काम गर्नु सक्दैन। यिनीहरू वाक्क दिक्क भइसक्यो हामी जनताहरू।
भने तपाईँ एउटा किसानको प्रतिनिधि हुनुहुन्छ, तपाईँ एउटा गायक कलाकार, नृत्यकार, नृत्यङ्गना पनि हो तपाईँ। तपाईँलाई लाग्छ राजतन्त्र फेरि फर्किन्छ वा संवैधानिक राजतन्त्र नेपालमा आउँछ भन्ने तपाईँलाई लाग्छ?
संवैधानिक राजतन्त्र आउनुपर्छ, तर राजाले जस्तो नागरिकता विधेयक हेर्नुहोस् त, वीरेन्द्र राजाले रोकेको थिए, हो कि होइन? अब त्यो रामचन्द्र पौडेलले सही गर्नुपर्ने हो, राष्ट्रपति त्यही हो। कमसेकम कानुनविदहरू राखेर यो मैले गर्नुहुन्छ कि हुँदैन भन्नु पर्थ्यो कि पर्दैन थियो? त्यस्तो राष्ट्रघाती काममा चाहिँ राजा चाहिने रहेछ, राजा चाहिने रहेछ,
भने राष्ट्रघाती काम कसैले गर्छ भने त्यसलाई नथी लगाउन, नियन्त्रण गर्न राजाको आवश्यकता देख्नुहुन्छ तपाईँ?
आवश्यकता छ, एउटा चाहिन्छै चाहिन्छ।
चाहिन्छ,
बाँकी अधिकार जनताको हातमा। प्रत्यक्ष प्रधानमन्त्री, एउटा प्रधानमन्त्री जनताले चुन्ने हो, जसले चुन्छ प्रधानमन्त्री जनताले चुन्ने हो,
जनताले चुन्ने पर्ने व्यवस्था तपाईँ चाहनुहुन्छ।
चाहनुहुन्छ।
कति तपाईँसँग आक्रोश रहेछ होइन? तपाईँ
ल्याएकै त हो नि, यो व्यवस्था फेल हुन्छ भनेर थाहा थियो, किनभने यिनीहरूले पहिल्यै प्लान बनाइसकेका हुन्छन्, पहिल्यै चुनावमा। अब अहिले कस्तो कुरा गरेर राजा चुनावमा आऊ, तेरीमा लाज शरम पचेका हो। देउबासँग लड्नेले चुनाव लडेको होइन, किन हरायो तिनीहरूलाई? किन हरायो त्यो ढकाललाई? देउबाले पैसाले पेलेर त्यसलाई हरायो कि हराएन? लाज हुँदैन राजालाई चुनावमा आऊ भन्न? तिमीहरूले चुनावमा आयो भने त्यही हालत गर्दौ न। यहाँ कस कस्तो ठाउँमा चाहिँ तिमीहरूले चुनावमा आऊ भन्ने अनि पैसाको ओहिरो बगाउने र त्यसलाई हराउने काम गर्छौ। थाहा छैन जनतालाई किन उल्लु बनाउँछौ हौ तिमीहरू? सबैलाई थाहा भइसक्यो त तिमीहरू पागल हो भनेर, पागल हो तिमीहरू। नभएदेखि यत्रो देशमा राँडो रडाको मचिरहेको बेलामा त्यो कुलमान घिसिङलाई निकालेर अब आउँदैछ कुलमान घिसिङको पक्षमा बोल्ने दिन आउँदैछ कि एक घन्टा लाइन गयो भने आगो बालिदिन्छौँ हामी, आगो सब जनता उठ्छौँ। खबरदार केपी ओली, शेरबहादुर, खबरदार प्रचण्ड, होस गर तिमीहरूको, होस गर।
प्रचण्डको पनि नाम लिनु हो, प्रचण्डले त 10 वर्ष युद्ध पनि गरे, सशस्त्र युद्ध गरे होइन?
के युद्ध गरे? त्यो युद्ध गरेर ती युद्धमा लड्नेहरूको छातीमा अझै पनि बारुद छ। प्रचण्डको छातीमा बारुद छ? छैन। प्रचण्डको छातीमा बारुद छैन। लड्ने योद्धाको छातीमा बारुद लिएर कुदिरहेछ प्रचण्ड, गाड लिएर कुदिरहेछन्। के भुत्रको ल्याए तिनले? लाज हुँदैन तिनलाई?
मान्छे त धेरै मरे त।
मारेपछि मर्छ नि। आफ्नै नेपालीले नेपालीलाई लडाउने पनि गणतन्त्र हुन्छ? हुँदैन। त्यस्तो गणतन्त्र चाहिँदैन।
त्यो गणतन्त्र होइन, त्यसलाई गणतन्त्र भनिँदैन।
ल रामकुमार उप्रेतीजी, तपाईँ एउटा कृषक हुनुहुन्छ, कृषकको आवाज हो यो देशभरिका भनेर तपाईँ भन्दै हुनुहुन्छ। के साँच्चै यो नेपाली कृषकहरूको आवाज हो?
नेपाली मलाई मात्र होइन, तपाईँ जुनसुकै ठाउँमा जानुहोस्, मैले भनेको छु जुनसुकै ठाउँमा जानुहोस्, यस्तै आक्रोश पोखिरहेका छन्। किन? यिनीहरूबाट दिक्क भइसके, दिक्क भइसके।
दिक्क भइसके। आज तपाईँ टिमाई संसारमा आफ्नो अभिव्यक्ति राख्दै हुनुहुन्छ, तपाईँलाई यसो भनिरहँदा तपाईँ सम्बद्ध पार्टीले कारवाही गर्ला भन्ने तपाईँलाई डर लाग्दैन? यस्तो बोल्न
पार्टी त्यसका बाउले खोलेको पार्टी हो कि त्यसका बाउले खोलेको पार्टी हो? मैले योगदान गरेको जनतालाई थाहा छ। त्यो मुला केपी, त्यो मुला शङ्कर पोखरेललाई के थाहा छ? भुत्रो थाहा छ? यहाँ आओस् न, म रक्तक्रान्तिको ज्वालामुखीमा भनेर नाचेर जिताउने मान्छे हो म,
तपाईँले त्यसरी नाचेर जिताउनु हो। के के गीतमा तपाईँ के के गीतमा नाच्नुहुन्थ्यो?
जिताउने। म रक्तक्रान्तिको ज्वालामुखीमा आमा दिदी बहिनी हो कति बग्छौ। अनि श्री चन्द्र भण्डारीज्यूले लेख्नु भएको सल ल ल ल ल यो कोसीको पानी भन्ने गीत अहिले मलाई त्यति याद छैन, तर मान्छेको मायाले मनलाई बगाउन के सक्छ भन्ने यस्ता गीतहरू मैले धेरै नाचेँ।
नाचियो,
उठ किसान जाग किसान जेबु टुरेको गीतमा जेबु टुरे सँगसँगै रामेश मन्जुलहरू सँगसँगै हिँडेको छु, हिँडेको छ, चिन्नुहुन्छ मजाले।
हिँडेको छ। उहाँहरूले तपाईँलाई राम्ररी चिन्नुहुन्छ, राम्ररी चिन्नुहुन्छ। त रामकुमार उप्रेतीजी, अन्त्यमा अब तपाईँ सिङ्गो देशवासीलाई होइन, आफ्ना प्रियजनहरूलाई, इष्टमित्रहरूलाई के सम्बोधन गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म सबैलाई हार्दिक नमस्कार गर्दै म के भन्न चाहन्छु नि, पहिला देश बनाऊ, पहिला देश बनाऊ, यसरी मकै फलाऊ, आफ्नो उत्पादन बढाऊ, यी नेताहरूको भर नपरौँ। देश मातृभूमि जोगाउन हामीलाई के चाहिन्छ पहिला त्यो सोचौँ। पहिला देश जोग्यो भने मात्रै पार्टी हुन्छ। पार्टी पहिला जन्मेको होइन, देश पहिला जन्मेको। त्यसकारण हामीले माटो बनाउनुपर्छ, देश बनाउनुपर्छ, उद्यमी हुनुपर्छ, यी हातका नङ्ग्रा ख्याउनुपर्छ, अनि मात्रै देश बनिन्छ, त्यसै बनिँदैन। अर्को कुरा के छ भने यिनीहरूले चोर्न र ढाँट्न डाका गर्नु मात्रै सिकाए, पार्टीका नेताहरूले यसरी किसान हुनु सिकाएनन्। तर म सिकाउँछु, म सिकाउँछु केपी ओलीज्यू, शङ्कर पोखरेलज्यू, म सिकाउँछु तपाईँहरूलाई यसरी ती अनेर छ बिउकालाई कलेजमा ताला बन्द गर्न, ढोका फुटाउन लाउने होइन, यसरी किसानी गर्न सिकाउने हो। सबै विद्यार्थीहरूलाई किसान गर्न सिकाउने, आफ्नो सिप सिकाउने। के सिप सिकाउँदाखेरि देश उँभो लाग्छ त्यो पो सोच्नुपर्छ त। तिमीले जहाँ उद्योगमा भए आफ्नो सालालाई लगेर लाउने, सालीलाई लगेर लाउने, भेनाजुलाई लाउने, सम्धीलाई लाउने, अनि देश बन्छ? बन्दैन, बन्दैन।
भन्दैन। जे होस्, देश बनाउन कृषकहरू एकजुट हुनुहुन्छ, तपाईँहरू एकजुट हुनुहोस्।
एकजुट छौँ हामी।
ल तपाईँहरू एकजुट हुनुहोस्, देश बनाउनुहोस् होइन, सबैका सकारात्मक कुराहरूलाई ग्रहण गर्नुहोस्, नकारात्मक कुराका विरुद्धमा सधैँभरि डटिरहनुहोस्। जसरी तपाईँले खनेर तलको माटो निकाल्नुहुन्छ, माथिको मल तल हाल्नुहुन्छ, तलको माथि निकाल्नुहुन्छ, त्यसै गरी गोडमेल गरेर यो देशलाई झलमल्ल पार्न तपाईँहरूको भूमिका रहोस्। तपाईँले आज आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो होइन, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ रामकुमार उप्रेतीजी। समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, सम्पूर्ण दर्शकहरूलाई पनि मेरो अनुरोध छ, सबैले यो देश बनाऊ, हाम्रो देश राष्ट्र बनाऊ, मेहनती हौँ, जागरुक हौँ। हाम्रो देश आपद विपदमा परेको बेला हामी नेपालीले काँधमा काँध मिलाएर हाम्रो देशलाई बचाउनुपर्छ। पार्टीलाई बचाउने होइन, देशलाई बचाउने हो,
यही भन्न चाहनुहुन्छ।
यही भन्न चाहन्छु।
हवस् त, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ यहाँलाई।